Hey guys, good morning, back to my channel. सन्चै हुन्छ होला, म सन्चै राम्रो छु। अनि चाहिँ अहिले चाहिँ म छु मेरो घरमा है। यता एउटा घर, उता एउटा घर, म त बिचदेखि यता जाँदैछु अब। अनि बाइक राइडिङ म चाहिँ आज हाम्रो पसलको मालिक पनि छ, ओनर, इसीलिए हम अब बाइकमा जाएंगा। चाबी यो चाहिँ म अर्को छल्ला निकाल्छु है पहिला। यो पसलको छल्ला हो, दराजको जिनिसको एडिट हान्नेको। अब यो निस्कियो। बस्ने ठाउँ छ, अलिअलि म रिभ्यू दिन्छु। यहाँ हाम्रो बस्ने ठाउँ छ, घाँस छ यहाँ। अनि यो चाहिँ हाम्रो हेर्नु गाइस कस्तो बवाल छ कि यहाँ, वाह। अनि यो हाम्रो बारी, यहाँ यो घाँस पनि मेरो फेभरेट हो। अनि यो चाहिँ सुन्तलाको बोटहरू, अनि यो कुलम भन्छ। अनि ऊ त्यहाँ फुल छ, अनि ऊ त्यहाँ चाहिँ त्यो मन्दिर हो। अनि यो के भन्छ, अमलाको रुख। यो अमला छ कति, यो सब अमला हो है गाइस। ल हेर्नु यहाँ, यो सबै अमला हो, कति छ कति छ अमलाको त। यो पात होइन है, अमला हो, पात एउटा पनि छैन त्यसमा। अनि यहाँ हाम्रो फेभरेट अम्बाको रुख। अनि यहाँ हाम्रो रिभ्यू, मतलब हाम्रो गाउँ डाँडाको भ्यू यस्तो छ। ल एउटा फोटो हाल्नु चाहिँ। यतादेखि हानौँ ल, जे भए पनि जाउँ अब। यो चाहिँ हाम्रो भूकम्पको फेरि बनाएको। ल फोटो पनि हानियो। अब हामी जाउँ स्लोली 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 स्लोली। पिप। यो चाहिँ गाइस म हिँड्न लागेको है। ल पहिला सलाम गरिहालौँ। मम्मीलाई म गएँ हाँ। ल ल Guys, our journey is starting now. Yeah. कस्तो हिँड्नु गाह्रो भएको हो। है। बिस्तारै जाउँ अब हामी। आजै तेल बचाउ अभियान गरिन्न हामी। यो चाहिँ बाटो अप्ठ्यारो छ, नत्र यहाँ पनि तेल बचाउ अभियान हानिदिन्छौँ हामी। बिस्तारै बिस्तारै जाउँ, हामीलाई गाह्रो पर्छ हो हामीलाई। बाटैमा भेट भयो रहेछ काले काले। यो पाइप हटाउन मलाई लास्टै गाह्रो हुन्छ हो गाइस, जहिले यो भने पाइपमा त म चल जा मेरे बेटे। अब अभी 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 बच्यो। आज पनि सक्सेसफुल त भएन हाम्रो तालमा बिस्तारै आउने पाइपमा। अझ फेरि अर्को कहाँदेखि आउँछ भने यो बाटो हान्ने क्या हो, ट्रेल ब्याङ जान्छ यो बाटो पनि। किन जाने फाल्तुमा, किन जाने? हँ? त्यहाँ को आउँछ र, त्यही पनि ठिकै छ। यो ट्र्याक्टर आउने हो, ट्र्याक्टर आएपछि हर्नको साउन्डले यहाँ भागिहाल्छु म 2 फिट पर, अरू कोही आउँदैन यहाँ। ल ठिक छ, अब चाहिँ हामी खुट्टा नटेकी जाउँ आज। अब टिपिहाल्यो फेरि यहाँ पनि। दायाँ बायाँ आफ्नो साइड भन्ने हुँदैन यहाँ। अब कतिमा जुन साइड राम्रो लाग्यो, अप्ठ्यारो नै कि मतलब सजिलो लाग्यो त्यही लाइन हामी चाहिँ कुदिने। म ठ्याक्कै उल्टो साइड छु अहिले, के गर्नु अब। यहाँ चाहिँ सुल्टो साइड जाउँ किनकि यहाँनिर अप्ठ्यारो छ, इसलिए हम लेन चेंज कर देती, इसमें कोई फर्क नहीं पड़ती। आइया गियर बढाइदिएँ नि त गाइज मैले। अरे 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 अरे, खुट्टा ब्रेक छैन है, खुट्टा ब्रेक छैन, न्युट्रलमा गियरै काम गर्दैन यहाँ राम्रो। ल ल ल ल ल ल ल, कहाँ यस्तो कुदिएर आफ्नो तिमी यहाँ ट्र्याक्टर छ क्या बढियामै जाला र।
बाटैमा भेट भयो रहेछौ काले काले। यहाँनिर खसाउने वाला हो कि यो? सब देख लें प्लिज बाबु प्लिज, गिराने का बिल्कुल नहीं। मेरे बाबु प्लिज, गिराने का बिल्कुल नहीं, सब देख लें, मेरी इज्जत बचा दे प्लिज बाबु प्लिज, मेरी इज्जत बचा दे बे साले कुत्ते, इज्जत बचा ले, मेरी इज्जत बचा ले, मेरी इज्जत बचा ले प्लिज, मेरे बाबू इज्जत बचा ले, मेरी इज्जत बचा ले प्लिज, प्लिज बाबू मेरी इज्जत बचा ले, मेरी इज्जत बचा ले बाबू प्लिज, इतने तक ही बचा ले, बाद में मैं खुद देख लूँगा, नहीं तू ही बचा लेना प्लिज, जब तक मैं तेरे को चला रहा हूँ तू ही बचा लेना। अबे साले, हाँ thank you मेरे बाबू। ल गाइस चाहिँ अहिले चाहिँ मेरो घरको बाटोमा मोटो चाहिँ घरको बाटो हो मेरो घर जाने। ल यहाँ मोटो भ्लग यहाँ अप्ठ्यारो छ बेटा। कस्तो मजाले लगेको यार आज। किन बन्द भइरहेको छ अहिले यो? के कम भयो क्या? मस्त हानिन्छ यसमा मोटो भ्लग। गियरमा हालेपछि मजाले जान्छ, यहाँ चल्छ। लास्ट गाह्रो छ यो बाटो। अझ म के देखिरहेको छैन है, मलाई थाहा भएन है। म सिटबाट खस्न लागिहालेँ यहाँ। किन बन्द हुन लागिसक्यो? तान्नु त पिकअप राम्रै छ यसको, बन्द झट्ट झट्ट बन्द भयो। ल भ्याट्ट लगाएर यहाँदेखि चट्ट यहाँ हानेपछि मजाले जान्छ यो यहाँ। एउटा मलाई ब्यागले नरमाइलोसँग थाहा छ, ब्याक गियरमा भुटुटुटु जान्छ यो रुममा मजाले। नाइट, आज चाहिँ नाइट राइडिङ भ्लग भयो है, मोटो भ्लग नाइट। छ्याप्पै बन्द हुँदैछ त, किन हो गाइस? छ्याप फेरि बन्द भयो। मेरो दिमाग खाइसक्यो यो बाइकले। मलाई रिस उठेर आउँदैछ, किन हो? ले यी चोक जाँदैछ। असलमा त भुटुटु जानुपर्ने यहाँ। रिफ्लेक्टिङ अगाडि लाइट देखिरहेको छ। फटाफट जानुपर्ने यार, बेलामा त कस्तो चोक आज गयो क्या यसको। एकछिन फटाफट जान्छ अब। बाइकले दुःख दिइरहेको थियो मलाई, फेरि दियो। बिस्तार लगाउँ है, यहाँ केही छैन डराउने कुरा। मजाले हान्ने हो। ओहो, गाइस, ट्र्याक्टर खडा छ यार यहाँ त। कहाँदेखि आएछ यस्तो ट्र्याक्टर, कसको हो फेरि? ड्याम्मै जाला र फेरि ट्र्याक्टर। अरे यार, मेरो दिमाग खराब भइसक्यो। बन्द मात्र हुँदैछ यार। मजाले जाने रोडमा अस्ति भ्लग बनाएको थिएन, मजाले जाँदै थियो। आज भ्लग बनाउनु मेरो बेइज्जतीको लागि पनि यो बिस्तारै गइरहेको छ। आज चोक बन्द भइरहेको छ, I don't know चोक बन्द हुनुको रिजन के हो मलाई थाहा भएन, तर भएन चाहिँ भयो है। धेरै भइसक्यो अघिदेखि यार। कट्न चाहिँ रोडहरू पनि मजाले कट्छ आज भने त। चोक बन्द भयो हुनुको what reason हुन सक्छ त हो। छेउछेउमा हालौँ, एक गियरमा पनि बन्द हुने जस्तो हुन्छ यार, दुई गियरमा हाल्दा जस्तो। त्यो उकालो त मजाले जानुपर्ने, चढ्नुपर्ने। अहिलेको त्यो उकालोमा मैले योभन्दा कहिले अस्ति है क्या हो, मोटो भ्लग हान्दाखेरि मजाले गएको थिएँ यार त्यहाँ। त्यो कच्ची त्यस्तो गिट्टी बालुवावाला पनि यो यस्तो प्लेन रोड छ, अझ पनि जान्न यार। फाइनली हाम्रो घर पुगिसकेको छ। कस्तो यार मेरो दिमाग, यहाँ राख्नुपर्ने बाइक। ल यो ब्याग राखेर आउँ है, अनि आउँला यहाँ। चिप्लो रहेछ कस्तो यार, बिर्सिने तट बिर्सिहालेँ त बाइक राख्नु, बिर्सिहालेँ ड्याडी लाग्ने उहाँले। हजुर बिर्सिया हरहार कुदाउनु लाग्यो त म। नाइ हे ड्याडी हन गाड। हजुर ताई आउनु लाग्यो है, बिर्सियो हरहार म हाल्न लाग्यो। ए कस्तो यार मेरो दिमाग हेर्न, फर्काउँ है, फर्काउनु ठाउँै छैन फेरि। कहाँदेखि पानी आएर यस्तो चिप्लो भएको छ यार। उस्तै मेरो यहाँ अघि भर्खर खसेको, मलाई यस्तो डर लाग्दैछ हो। बङ्गाइ नै क्या अय्या पछाडि लाग्यो। यस्तो चिप्लो भएको छ यार फेरि यहाँको रोड। के पानी कहाँदेखि आयो कि यो पानी फेरि, दिमाग खराब गर्न। उ त यस्तै उस्तै ब्रेक छ भने राम्रो, फेरि झ्याप्पै बन्द हुन जान्छ। के भएको यो बाइकलाई फेरि, के भएको यो केटोलाई? यहाँ बाटो छ कि नै? चिप्लो गयो पुरै यार, मेरो दिमाग खराब भयो अरे। ब्रेकै राम्रो छैन फेरि। म त्यहाँ झ्याप्प लाग्नुभन्दा म त्यहाँ इन्डिकेटर बालेर के काम, तर कुल लाग्छ नि त, त्यही भएर बालेको हामीले। अगाडिको ब्रेकले काम गर्छ, अब जे गर्छ। म खस्छु है यहाँ, म खस्छु यहाँ। अस्ति मजाले गएको, फेरि यही बाटोमा फिर्ता पनि गएको। अहिले राति हुनाले हो कि के हो, डेन्जरै भएको छ त हालत मेरो आज। बढी इन्डिकेटर दिने नहौँ है, डुवल इन्डिकेटर छैन, सिङ्गलमै यताउता गर्दै बस्यो भने त्योमै ध्यान जान्छ। गयो फेरि मान्छे। भिडियो खिच्यो कि मलाई त्यो पनि थाहा छैन हो अहिले त। मजाले भर्खरै म चाहिँ घरमा पुगिसकेँ है। यस्तो अँध्यारो भइसक्यो, केही देखिरहेकै छैन। यो चाहिँ हाम्रो घर। यहाँ म खोलेर ल भर्खर पुगेँ म चाहिँ। यहाँ हाम्रो, अनि यो चाहिँ अँध्यारो, पुरै अँध्यारो भइसक्यो यहाँ। तल बाइकको लाइटले अलिअलि देखिरहेको छ, पुरै अँध्यारो छ। यस्तो राति आएको म। ल जे पनि पुग्यो। भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नु र च्यानल सब्सक्राइब गर्नु। छिटै मिल्नेछु नयाँ इन्ट्रेस्टिङ। Thank you so much for watching.